गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यहाँ भनिएको छ ईश्वर अंश जीव अविनाशी। यो परमात्माको अंश हो, यो जीव परम ब्रह्म परमात्माको अंश हो, फरक छैन। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, यो जीव बोल्नेवाला जीव त्यो परमात्माकै अंश हो, फरकै छैन। यसरी भनौँ। अब यो परमात्माको अंश भएको कारणले यो मस्तिष्कमा यति ठुलो ज्ञानको भकारी राखिएको छ, अथाह ज्ञानको भकारी छ। यो यति छ भन्ने कसैलाई थाहा पनि छैन र कसले कति प्रयोग गरे भन्ने पनि थाहा छैन। त्यति ठुलो ज्ञानको भकारी यहाँ छ यो मस्तिष्कमा। हरेकको मस्तिष्कमा त्यति ठुलो ज्ञानको भकारी छ। कति छ कति छ। अहिलेका ज्ञानी वैज्ञानिक ठुल्ठुला कवि कलाकारहरूले 30-35% प्रयोग गरे होलान्, अरू त त्यसै छ। यो यथार्थ हो। अब त्यति धेरै ज्ञानको भकारी समेत राखिदिएर परमात्माको अंश, स्वयं परमात्माको अंश भनेको त अंशी र अंशमा फरक त छैन। अग्निको रासबाट निकालिएको सानो अग्नि फरक त हुँदैन, उस्तै हो। ऊ धेरै छ, यो थोरै छ, उस्तै। त्यसो हुँदाखेरि अब यो यसलाई कसरी व्याख्या गर्ने? उही भनिन्छ नि, पूर्णमदम पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। पूर्णमाबाट अलिकति झिक्यो भने पनि त्यो पूर्ण नै हो, अपूर्ण छैन त्यहाँ। त्यो झिकिएको वस्तु पनि पूर्ण छ। पूर्णात् पूर्ण वशिष्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। त्यसो हुँदा यो हरेक पूर्ण छ। यो ईश्वरको अंश, यो जीव अविनाशी, यो हो अंशी परमात्मा, अंश जीव। यो शरीर के हो भने अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। त्यो जीवको रथ हो यो, फेरि सवारी साधन। भागवतले यो कुरा भन्यो है, भागवतले यो कुरा भन्यो, यो बोल्नेवाला जीवको रथ हो यो। जस्तो हाम्रो सवारी साधन हुन्छ नि, त्यस्तै यो जीवको रथ हो। हामी सवारी साधन लिएर कहाँ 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 डुल्छौँ, सहर डुल्छौँ, बजार जान्छौँ, गाउँ घर खेत जान्छौँ। त्यस्तै यो जीव पनि यो सवारी साधनमा बसेर हरेक ठाउँमा डुल्छ। हो, यथार्थ यही हो। अब यो हामी त सहर बजार गाउँ खेत डुल्छौँ, यो जीव कहाँ डुल्छ त यो यसलाई लिएर भन्ने एउटा प्रश्न पनि आउन सक्छ। अब यो के छ भने त्रिपुरै क्रीडते यस्य जीवः, तीनटा ठुल्ठुला सहरमा यात्रा गर्छ। कुन हुन् ती सहर? ती सहर भनेका एउटा जाग्रत रूपी सहर, यो संसार जाग्रत अवस्थाको सहर, एउटा स्वप्नरूपी सहर र एउटा सुसुप्ति रूपी सहर, तीनटा सहरमा यात्रा गर्छ। यो पनि श्रीमद् भागवतले भनेको कुरा हो। अब भनेपछि अब यो यस्तो यथार्थ कुरो यो हो भने, यथार्थ कुरो यो यस्तो हो भने अब किन अर्को कुरा परमात्माले यति धेरै शक्ति यहाँ दिइसकेपछि यो जीवलाई के भनेर छोडिएको छ भने अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य।
यो मस्तिष्कमा अग्नि जस्तो तेज छ, अग्नि जस्तो धप धप बलेको अग्नि जस्तो, सूर्यको प्रकाश जस्तो, त्यस्तो यहाँ शक्ति छ। हरेकको मस्तिष्कमा छ, यसको छ यसको छैन होइन, हरेक मानवको मस्तिष्कमा त्यो क्षमता छ, त्यस्तो ज्ञानको भकारी छ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, चक्षु आँखा, यो यहाँ त्यति क्षमता छ, अग्निको ज्योति जस्तो यहाँ बलेको बलै छ, ज्ञानको भण्डार। यो चक्षु आँखा चन्द्र सूर्य जस्तो हो, चारैतिर देख्न सक्ने क्षमताको यसलाई बनाइदिएको छ। केलाई? आँखालाई, चक्षु आँखालाई चारैतिर देख्न सक्छ। दिशा क्षेत्रे, यो 10 दिशा छ नि, यो कानले 10 दिशा पत्ता लगाए जस्तो दिशा क्षेत्रे वायु वृत्तार्श वेदा, यो कानले 10 दिशाको आवाज सुन्छ, बुझ्छ भने जस्तै यो वाणी वेद जस्तो पवित्र, वेद जस्तो पवित्र वाणी यहाँ बनाइदिएको छ, पवित्र वाणी। पद्मम पृथ्वी वैस सर्व भूतान्तरात्मा वायु प्राणो हृदयम विश्वमस्य। वायु के हो त? हामीले फेरिएको स्वाफा स्वाफा गरेको वायु, प्राण, वायु, यो वायु, यो संसारमा जो चलेको वायु, त्यो वायु जुन हो, यो बोले हामीले फेरिएको सास त्यही हो। वायु प्राणो हृदयम विश्वमस्य, यसको हाम्रो हृदय, यो जीव, यो रथको हृदय के हो? विश्व जगत कति ठुलो छ संसार, त्यस्तै यो विश्व जस्तै संसार जस्तै यो प्राण हो, यो विश्व हृदयम विश्वमस्य पद्मम पृथ्वी वैस सर्वन सर्व भूतान्तरात्मा। यो जगतको सृष्टि जसले गर्यो, यो चराचर जगत, यो हिमाल पहाड तराई, यो यावत सृष्टि जसले गर्यो, त्यही सहीको अंश त्यही तिमी नै हो। अंश हो त अंशी र अंशमा के फरक छ? जसले यो जगतको सृष्टि गर्यो तिमी त्यही हौ, फरकै छैन। यो कसले भन्यो? मुण्डको उपनिषदले। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ देशी दिशा क्षेत्रे वायुवृतार्स्तवेदा वायु प्राणो हृदयम विश्वमस्य पद्मम पृथ्वी होएस सर्व भूतान्तरात्मा। मुण्डको उपनिषद 2:1-4। त्यस्तो बनाएर यहाँ पठाइदिएको छ। यथार्थ यो हरेक मुण्ड, यो कुनै मुण्डको उपनिषदले भनिएको कुनै कथा प्रपञ्च होइन, यथार्थ हो। यो परमात्माबाट फुरण भएका बाणी बाणी हुन्, ऋषि महर्षिले बनाएका होइनन्। ऋषि महर्षि त यी बाणीका मन्त्र द्रष्टा मात्रै हुन्, स्रष्टा होइनन्। स्रष्टा त स्वयं परमात्मा हो भने त्यसरी पठाएको यो जीव आज यहाँ हेर्दाखेरि यो जगतमा, यो संसारमा यति निरीह बनेको छ, यति शक्तिहीन बनेको छ। किन यति शक्तिहीन, यति दुर्बल बनेको छ, शक्तिहीन बनेको छ, यति साह्रो तल गिरेको छ? किन? परमात्माको अंश यो अवस्थामा किन पुग्यो? हे यो प्रश्न छ है, यहाँ यो प्रश्न छ, यो प्रश्नको हल गर्नु छ। किन त्यस्तो भयो त? सबैको मस्तिष्कमा यो क्षमता पनि छ, तर त्यो अवस्था किन यस्तो निरीह बन्यो यो जीव? प्रश्न यहाँ छ। यो सबैले तपाईँ हामी बसेर यो प्रश्नको हल गर्नु छ र यथार्थ पत्ता समेत लाउन पर्ने छ। किन यो निरीह बन्यो? किन शक्तिहीन बन्यो? किन आज यो अवस्थामा पुग्यो यो ईश्वरको अंश, यो जीव भन्ने यहाँ जटिल प्रश्न छ।
अब त्यसर्थले अब यो कसरी यसको समाधान गर्ने? यसको समाधान गर्न आवश्यक छ। यहाँ भनिएको छ, अब शास्त्रै हेर्न पर्छ। शास्त्रले के भन्छ? शास्त्रले के भन्छ? हरेक क्षेत्र तपाईँ जहाँ हेर्नुहोस् यथार्थ यही हो, फरकै छैन। अब कसरी यो हेर्ने? त्यसो हुँदाखेरि यो यसमा त पत्ता त लाउनै पर्छ। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा। हेर्नुहोस् है अर्को ठाउँमा, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। सबै भूतहरूमा परमात्मा छिपेर बसेको छ। निर्जीव जीव जहाँसुकै होस् परमात्मा छिपेर बसेको छ, छिपेर टम्म मिलेर बसेको छ। निराकार स्वरूप ब्रह्म विश्व ब्रह्माण्डमा व्याप्त छ। एको देव सर्वभूतेषु गूढ सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। त्यो सबैमा व्याप्त छ, कहीँ फरक केही पनि छैन। यसरी बसेको छ परमात्मा। यो कसले भन्यो यो कुरा? श्वेताश्वेत उपनिषदले। श्वेताश्वेत उपनिषदले यो कुरा भन्यो। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। त्यही निर्गुण परमात्माको साक्षी त्यही यही रूप हो। यो जीव बोल्नेवाला त्यसैको रूप हो। र अर्कातिर यहाँ के भनिएको छ? अहमेव समव्याग्रे नान्यद्यत सतसत परम पश्यदहा युधे चत्तो यो वाशिष्य सोमहम ऋतेर्थ यत प्रतीयेत प्रतीयेत चात्मनि तदिध्यात्मात्मनो माया यथा भास यथा तम। यो जगतको सृष्टि हुनुभन्दा पहिला म मात्रै थिएँ, अरू केही पनि थिएन। म मात्रै थिएँ, अरू कोही थिएन। जो मेरै शक्ति यो विश्व ब्रह्माण्डमा व्याप्त रूपमा थियो, निराकार स्वरूपमा त्यही चम्किरहेको थियो, सूर्य चन्द्र पनि थिएनन्। अहमेव समव्याग्रे नान्यद्यत सतसत परम पश्यदहा युधे चत्तो यो वाशिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनिम तदा तदिध्यात्मात्मनो माया यथा भास यथा तम। म मात्रै थिएँ र सृष्टिको क्रममा जो देखिएको छ त्यो रूप पनि मेरो मै हो। यो सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ, सृष्टिपछि पनि म मात्रै रहन्छु। सृष्टिमा जे जति देखिएको छ त्यो सबै मेरै रूप हो भनेर यहाँ भनियो। तर यति निरीह किन भयो? प्रश्न यो हो, यो जीव यति निरीह किन भयो? यो मानव अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कहाँ गए दया, कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेल, कवि लेखनाथ पौडेलले यसरी प्रश्न छोड्नु भएको छ। अहो उनै जीव कुनै ती देवता, कुनै त देवता छन् जस्ता, कुनै घुमेका गुहुमा यताउता, उही परमात्माको अंश आज यो अवस्था किन छ? कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। प्रश्न यहाँ छ, कहाँ गए ईश्वर? किन यो भिन्न भिन्न छ?
ईश्वर त कहाँ गए भन्नाले व्याप्त, सर्वव्याप्त, सर्वव्यापी, सर्वभूतान्तरात्मा भन्यो नि। कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य, श्वेताश्वतर उपनिषदले त भनिसक्यो। यो कुनै कपोलकल्पित होइन, यो त परमात्माबाट फुरण भएका बाणी हुन्, ती बाणीले भनिसक्यो। तर आज यो जीव यति निरीह किन छ? यो मानव किन निरीह छ? किन शक्तिहीन छ? किन गल्लीमा भौतारिएको छ? किन दुःख पाएको छ? किन शान्ति नपाएर देह त्याग गरेको छ? यो देह त्याग गर्छ, अग्निमा प्रवेश गर्छ, आत्माको देह त्याग गर्छ विभिन्न प्रक्रिया अवलम्बन गरेर, जलमा प्रवेश गर्छ यो देह त्याग गर्न। किन त्यस्तो शक्तिशालीको अंश किन त्यस्तो गर्छ? के हो यो? किन कुनै देवता जस्ता छन्, कुनै चाहिँ के अरे निरीह पशु सरहका किन छन्? यहाँ प्रश्न यो छ। यो प्रश्नको उत्तर दिनु खोज्नै पर्छ। त्यसर्थले आज हामी हाम्रो मूल विषय भनेको यो प्रश्नको खोजी गर्नु हो। किन बराबरी भएन? बराबरी परमात्माको अंश बराबरी किन भएन? प्रश्न यही छ। यो सबैका सामु छ। हो, लेखनाथ पौडेलले पनि प्रश्न छोडेर जानुभयो। कहाँ गए ईश दया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। मनलाई यो जवाफ, यो प्रश्न छोडेर गए। मन भन्नाले सबैमा। अब यहाँ कुरो, अब यो विषयमा त विचार गर्नै पर्छ। र यसमा के भनियो भने चतुश्लोकीय भागवतले तदिध्यात्मात्मनो माया यथाभास यथातम, तदिध्यात्मात्मनो माया यथाभास यथातम। त्यो मायाको कारणले गर्दा यहाँ भिन्न भिन्न रूप देखिएका हुन्। मायाको कारणले चतुश्लोकीय भागवतले एउटा अंश, एउटा खुड्किला, एउटा शब्दभित्र घुस देखायो, प्रश्न देखायो, किन यस्तो भयो त भन्दा तदिध्यात्मात्मनो माया यथाभास यथातम, माया शक्तिको कारणबाट विचलित बन्यो। के जीव विचलित भएको हो? होइन। के विचलित भएको हो त? अब यही प्रश्न छ, जटिल प्रश्न, यही प्रश्नको हल गर्नु छ। तदिध्यात्मात्मनो माया यथाभास यथातम, यसैलाई हल गर्नु छ। किन निरीह बन्यो? किन बराबरी किन बनेन? जो सृष्टिमा देखिएका शब्द जति पनि सृष्टिमा देखिएका शब्द जति पनि देखिएका वस्तु छन् ती सबै मेरा रूप हुन्। अहमेव समव्याघ्रे नान्यद्यत सदसत् परम पश्यतः युधिचत्यो यो वाशिष्य शोभ ऋतेर्थ यत प्रति यत नाप्रति यत चात्मनि। जति पनि छन् यहाँ सबै मेरा रूप हुन्, मै जस्ता हुन्, मै हुँ। परमात्माको यो वाणी। अब त्यसो हुँदाखेरि यो किन यसरी निरीह बन्यो? प्रश्न यही हो। अब एउटा शब्द यहाँ के भनिएको छ भने ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। गीता 15:7 भनियो। ममैवांश जीवलोके जीवभूतो सनातन। यी सारा यो जगतका जति पनि चराचर जगतका जीवहरू छन् मेरै अंश हुन्, मै हुँ। अंश र अंशीमा फरक छैन, मेरै अंश हुन्, मै हुँ, फरक छैन। तर फरक किन देखिएका हुन् त? मन षष्ठा इन्द्रियाणि, मन इन्द्रिय र प्रकृतिका कारणबाट यी भिन्न भिन्न देखिएका हुन्, तर मेरै अंश हुन् है। के जीव पनि फरक फरक भएको हो त? प्रकृति मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिका कारणबाट जीव पनि फरक फरक भएको हो त? हो के हो प्रश्न यहाँ छ नि। होइन, जीव फरक भएको छैन, जीव फेरिएको छैन, जीव जो हो उयो ईश्वर अंश, जीव अविनाशी, त्यो परमात्माको अंश हो। अब यो निरीह भएको के हो त? यो तडपिएर हिँडेको के हो त भन्ने प्रश्न यहाँ खडा हुन्छ है। तडपिएको के हो त भन्ने यहाँ प्रश्न खडा भएको छ। अब यो विषयमा हेर्दाखेरि परमात्माको एउटा स्वरूप कस्तो हुन्छ? परम ब्रह्मको स्वरूप, जीवको स्वरूप, आत्माको स्वरूप, परमात्माको स्वरूप कस्तो हुन्छ? यो निराकार स्वरूप हुन्छ, आकार हुँदैन। आकार भएको ईश्वर हो, परमात्मा होइन, ईश्वरको रूप हो। त्यो आकार रूप कसरी हुन्छ भने अमुक कार्य सिद्ध गर्नको लागि अमुक अमुक वस्तुलाई उपाधि बनाइएकोलाई ईश्वर भनियो। यो पनि ईश्वर हो। कुनै कार्य सिद्ध गर्नको लागि यो उपाधि धारण गरेको, यसको यो रथलाई उपाधि बनाएको हो। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिका कारणले दुःख पाएको हो, जीवले दुःख पाएको होइन। जीव त द्रष्टा हो, यसलाई उपाधि बनाएको छ। हरेक कण कणमा उपाधि बनाएर यी चलेका हुन्। न उपाधि बनाउन छोड्यो भने यो निष्क्रिय हुन्छ। यसलाई उपाधि बनाउन छोड्यो भने तत्काल यो मुर्दा हुन्छ। यो ढुङ्गो माटो, यो माटो ढुङ्गो हावा पानी पञ्चमहाभूत जस्ता पाँच चिज पाँच ठाउँबाट पाँचवटा टुक्रा ल्याएर यहाँ राखेर यसलाई सास राखिदिएर उपाधि बनाइदिएको। यदि उसले छोड्यो भने यो पाँच तत्त्व पाँचै ठाउँमा जान्छ, आफ्ना आफ्ना ठाउँमा जान्छ, यहाँ रहँदैन। तत्काल यो बेकाम हुन्छ, मुर्दा हुन्छ। यो देह जीवले जहिले छोड्छ त्यही मिनेटमा यो मुर्दा हुन्छ। भनेपछि अब प्रकृति थानी गर्छ त्यो प्रकृति यो द्रष्टा हो, उसले द्रष्टा बनेर आफू काम गर्दैन, आफू काम गर्दैन, आफू आनन्दसित बस्छ, द्रष्टा बनेर कसैलाई काम गराउँछ। अब द्रष्टा कसलाई बनाउँछ त? जसलाई आवश्यक पर्छ उसलाई बनाइदिन्छ। अब यो के हो त नि? यो थुप्रो, यो जीव र थुप्रोमा त फरक पर्यो। बोल्नेवाला जीव हो, जीवले उपाधि बनाएका यो थुप्रो। निराकार स्वरूप ब्रह्म ब्रह्म हो, उपाधि साकार रूप भनेको उपाधि हो। उपाधि अमुक कार्य सिद्ध गर्नको लागि त्यहाँ उपाधि बनाइएको हो। भनेपछि त्यो उपाधि अमुक कार्य सिद्ध हुँदासम्म त्यो उपाधि रहन्छ, कार्य सिद्ध भएपछि त्यो उपाधिको काम सकिन्छ र त्यो निराकार स्वरूपमा गएर मिल्छ। यो पनि त्यही हो, उपाधि छैन्जेल यसलाई काम, कुनै काम सम्पन्न हुँदासम्म यसलाई उपाधि बनायो, काम सम्पन्न भइसकेपछि यो निराकार स्वरूपमा एकाकार हुन पुग्यो। अब मन संस्था इन्द्रियाणी प्रकृति थानी गर्छति। मनका कारणले, इन्द्रियका कारणले, प्रकृतिका कारणले यो बिग्रो। के बिग्रो? जीव बिग्रो होइन। यो के हो त यो भित्रको भन्दा यो थुल शरीर हो। पञ्चमहाभूत पाँचवटा वस्तुको मन बुद्धि चित्त, पृथ्वी वायु, पृथ्वी जल तेज वायु आकाश, पाँच तत्त्वलाई एकै ठाउँ जम्मा गराएर यसलाई उपाधि बनाएको हो। यो बोल्नेवाला जीवले, जीव द्रष्टा मात्रै हो, आफू केही गर्दैन, द्रष्टा बनेर हेर्छ, यसलाई उपाधि बनाएर द्रष्टा बनेर हेर्छ। अब प्रकृति के हो? प्रकृतिलाई नै द्रष्टा बनाइदियो, माया शक्तिलाई। मनलाई के गर्यो? द्रष्टा बनाइदियो, मनलाई उपाधि बनाइदियो र आफू बसेर हेऱ्यो। प्रकृतिलाई उपाधि बनाइदियो, आफू बसेर हेऱ्यो, हेरेको हेरे गर्यो। मन इन्द्रियलाई उपाधि बनायो, हरेकलाई उपाधि बनाइदियो र बनाइदियो, आफू बसेर हेऱ्यो, द्रष्टा रूपले बसेर हेऱ्यो, हेर है यो छ, यो गर भन्यो, पठाइदियो। अब यहाँ के छ त? यो यहाँ के हो? यो भित्र यो थुल शरीर, भित्र सूक्ष्म शरीर, सूक्ष्म शरीरभन्दा भित्र कारण शरीर, कारण शरीरभन्दा भित्र लिङ्ग शरीर, लिङ्ग शरीरभन्दा भित्र जीव, यो सञ्चालन गर्ने, यो जीवको गुरु आत्मा, आत्माको परमात्मा अंश, यसरी जोडिँदै जोडिँदै आएर यहाँ बस्यो। त्यो आत्मा म भन्नु परमात्मा, मेरो भन्नु उपाधि। अब उपाधि सबैलाई उपाधि बनाइदिएको हुँदाखेरि के भएको छ भने मै ईश्वर हो, मै परमात्मा हो भनेको छन् प्रकृतिले नि, मै हुँ परमात्मा, अरू को छ यहाँ ईश्वर भनेको को छ? मै हो। प्रकृतिले पनि मै हो परमात्मा, मै हो गर्ने, कर्ता मै हो, भोक्ता मै हो, सबै मै हो। मनले त्यही भन्छ, मै हो। मनले जीवले द्रष्टा बनेर मात्रै हेरेको छ, कसरी के के गर्छ नि हेरिरहँ, ऊ बोल्दैन, न उसले कसैलाई माया गर्छ, न उसले कसैलाई मेरो भन्छ, न तेरो भन्छ। त्यो परमात्माको यहाँ कुनै मित्र पनि छैन, कुनै शत्रु पनि छैन, कुनै केही पनि छैन, द्रष्टा मात्रै हो। त्यसो हुँदाखेरि अब निराकार स्वरूप ब्रह्म हो, साकार रूप भनेको उपाधि हो भने अब उपाधि कतिसम्म कोसँग उपाधि, अब के भयो भने अब उपाधि जस्तो कसरी बन्यो त, यो उपाधि यस्तो रङ्गियो किन त भन्दा अब यो एउटा अन्तस्करण, यसलाई मानिदिउँ न त, एउटा मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण। अब भनियो नि सूक्ष्म शरीर, कारण शरीर र अब कारण शरीर अनि लिङ्ग शरीर भए जस्तै मन बुद्धि चित्त अहङ्कार यहीँ छ, त्रिगुण शक्ति छ यहाँ, अनि माया शक्ति पनि यहाँ छ, माया शक्ति नि यहीँ छ। अब के हुन् भने यिनीहरू भनेका यो जीवले उपाधि बनाएका कुनै कार्य सिद्धको, अमुक कार्य सिद्ध गर्नको लागि यिनलाई उपाधि बनाइयो, यी सबैलाई उपाधि बनाइयो। उपाधि बनाइसकेपछि के हो भने अब कस्तो उपाधि कसरी भयो त भन्दा अब यो आत्मीय कोठरी के को? मन बुद्धि चित्त अहङ्कारको आत्मीय कोठरी, अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण आत्मीय, जसलाई आत्मीय कोठरी भनिन्छ। आत्मीय कोठरी बन्यो कसोबाट बन्यो? सबै यी उपाधिबाट बन्यो। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण आत्मीय कोठरी। यो आत्मीय कोठरीमा अब जीव कहीँबाट आयो, जीव सत्व रज तम आफ्नो गुण बोकेर आयो। अज्ञान अवस्थामा उसले के कस्ता कर्म गर्यो त्यसको पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते। पूर्वजन्म प्रारब्ध कर्म हिजै तयार भएको कर्मबाट अज्ञान अवस्थामा हिजै तयार भएको एउटा आफ्नो भूमिकाबाट, हिजै तयार भएको भूमिकाबाट कर्मबाट त्यो कर्म भोग गर्नको लागि पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, मिति तय गरेर यहाँ आयो। कहाँ आयो? अन्तस्करणमा, रजोगुणयुक्त अन्तस्करणमा अथवा आत्मीय कोठरीको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ।
मन बुद्धि चित्त अहंकारको अन्तस्करणमा अधिष्ठान चैतन्यको बिम्ब परेन, प्रतिबिम्ब पर्यो। अधिष्ठान चैतन्य भनेको परमात्मा निराकार स्वरूप ब्रह्मको बिम्ब परेन, प्रतिबिम्ब परेपछि त्यहाँ जीव भाव खडा भयो। त्यो जीव भनेको पूर्व जन्ममा उसले गरिएका अज्ञान अवस्थामा गरिएका कर्महरू भोग गर्नको लागि निश्चित कर्म त्यसलाई उपाधि पठाएर पूर्वै तयार भएको प्रारब्ध कर्म उसलाई बोकाएर त्यो जीव त्यहाँ यहाँ पठाइयो। जीवलाई साथ लिएर, जीवले ऊ गरेको होइन, यो जीवलाई साथ लिएको होइन। जीवलाई साथ लिएर जीव त बोल्दैन, गर्दैन, द्रष्टा मात्रै हो, गर्ने तिनले हुन्। त्रिगुण शक्ति, मन बुद्धि चित्त अहङ्कार, प्रकृति, यिनै मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, काम क्रोध लोभ मोह अहङ्कारको अहङ्कार, यस्ता किसिमका विषय वासना रूपी यी पनि उपाधि हुन्। तिनै उपाधिले यहाँ घेरेर बसे जीवलाई घेरेर बसे। जस्तो एउटा राज्य प्रमुख, मन्त्री, राजा, देशको संरक्षक यहाँबाट यात्रा गर्न पर्यो भने के हुन्छ? त्यो देशको प्रधानमन्त्री, प्राइम मिनिस्टर यात्रा गर्न पर्यो भने यहाँबाट जब ऊ निक्लिन्छ, निक्लेपछि त्यसका पछि हजारौँ उसका सुरक्षाकर्मी अघि पछि हुन्छन्। ऊभन्दा राम्रा हुन्छन्, बलिया हुन्छन्, बोल्न सक्ने हुन्छन्, सब तिनले गर्छन्, सब तिनैले गर्छन्। त्यो संरक्षक राज्यको प्रमुख बोल्दैन, तिनै बोल्छन् अगाडि सरेर। भने जस्तै यो जीव बोल्दैन, यसका पछि यसका सेनामेनाहरू, मन बुद्धि चित्त अहङ्कार लगायतका यसका सेनामेनाहरू जस्तो राज्य प्रमुख यात्रामा निस्किँदाखेरि अघि पछि उसका सेनामेना अघि पछि लागे जस्तै उसले तिनलाई साथी बनाएर लिएर गएको छ, साथी सहयोगी गरे जस्तै अब जीवले यी सबैलाई उपाधि बनाएर यात्रामा हिँड्छ। यी उपाधि बनाएपछि त यी त म आफै राजा हुँ, आफै चाहिँ मन्त्री हुँ, आफै प्राइम मिनिस्टर हुँ भन्दै हिँड्छन् यी उपाधि बनाएकाहरू, साथीभाइहरू, कर्मचारीहरू। तर अब म राज्यको प्रमुख त्यसलाई त्यो बोल्दैन, हेर्छ मात्रै, कसले के गर्छ हेर्छ, ऊ बोल्दैन। तिनैले सबै कुरा तिनले गर्छन्। तिनले गरेको हुँदाखेरि गर्ने पनि तिनै हुन्, भोग्ने पनि तिनै हुन्। जीव भोग्दैन, जीवलाई त इच्छा पऱ्यो छोड्छ हिँड्छ। यो जीव यहाँ छ, जीवले भोग्दैन। मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति ममैवांश जीवलोके जीवभूत सनातन। मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। त्यो मन यो परमात्माको अंश जो जीव हो त्यो द्रष्टा मात्रै हो। मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। त्यो मन षष्ठ, मन, इन्द्रिय, प्रकृति का कारणले यो जीव निरीह बने जस्तो छ, तर जीव द्रष्टा मात्रै हो। जीव इच्छा लाए छोडिहाल्छ। यो जसुकैले प्रयोग गरून्, जसुकैले खाउन्, जसुकैले जे गरून्, यो जीवको र यो देहको भिन्न छ, धेरै भिन्न छ। जस्तो सवारी साधन र तपाईँको सवारी साधन र तपाईँ एउटै हो, एउटै होइन। तपाईँ माथि चढिन्जेल सवारी साधन भनेको ठाउँमा जान्छ, तपाईँलाई छोडेपछि सवारी साधन जहाँको त्यहीँ बस्छ। तपाईँ र तपाईँको सवारी साधन एउटै होइन, भिन्न भिन्न हो। कहाँको सवारी साधन, कहाँको तपाईँ, कहाँको तपाईँको मोटर ब्याग, कहाँको तपाईँको गाडी, कहाँको तपाईँ। तपाईँ र गाडी एउटै होइन। तपाईँ त्यसको सञ्चालक हो, गाडी तपाईँले उपयोग गर्ने तपाईँको साधन हो।
भने जस्तै जीव, यो जीव हो, यो जीवले उपाधि गर्ने, उपाधि बनाएको साधन यी हुन्। अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। तपाईँको सवारी साधनको जुन हैसियतको सवारी साधनको हैसियत हुन्छ, त्यस्तै यो जीवको सवारी साधन त्यस्तै हैसियत हुन्छ। तपाईँ मौका परे छोडिहाल्नुहुन्छ। अनि अहिले सवारी साधन आफ्नो कोठामा राखेर तपाईँ अन्तै घुम्न जानुभएको छ। हो, यसले पनि छोडेर अन्तै घुम्न जान्छ। यो सवारी साधन कहिले सवारी साधन लिएर हिँड्छ? तपाईँ जस्तो गाडी घोडा लिएर कहिले तपाईँ सवारी साधन लिएर त्रिपुरै क्रीडते यस्य जीव जाग्रत रूपी सहरमा घुम्न जानुहुन्छ, कहिले त्यहीँ छोडेर सवारी साधनलाई कोठामा छोडेर तपाईँ एक्लै हिँड्नुहुन्छ। यसले पनि यो सवारी साधनलाई यहीँ छोडेर अर्को सवारी साधन लिएर हिँड्छ। तपाईँले अर्को लिएर हिँडे जस्तै यसले पनि अर्को लिएर हिँड्छ। यो सवारी साधन यसले यसको पछि लाग्दैन, सवारी साधनको पछि यो लाग्दैन, तपाईँ लाग्नुहुन्न, सवारी साधनको पछि तपाईँ लाग्नुहुन्न, कुरेर बस्नुहुन्न, छोड्नुहुन्छ, हिँड्नुहुन्छ। त्यस्तै यसले पनि यो सवारी साधनलाई कुरेर बस्दैन, छोडिदिन्छ। जस्तो तपाईँले आफ्नो मोटर ब्याग, आफ्नो साइकल, गाडी घोडालाई कुरेर बस्नुहुन्न नि, तपाईँ होइन नि, तपाईँको साइकल हो, तपाईँको बाइक हो, तपाईँको गाडी घोडा हो। त्यस्तै यो जीवको यो गाडी घोडा हो। गलत यसैले गर्छ, यसैले भोग्छ। जीव द्रष्टा मात्रै हो। उनले छोडेपछि यो जीवले छोडेपछि त्यो यो पञ्चमहाभूत यो त माटो हो, जसले अचार खाओस् कि तरकारी खाओस् कि निस्ते खाओस् कि चबाएर खाओस्, निलेर खाओस् कि जेसुकै गरोस्, उसले छोडेपछि यो माटोको के भयो? तपाईँले गाडी घोडा छोडेपछि त्यो अब जसुकैले लैजाओस्, त्यसलाई काटेर टुक्रा पारियोस्, पगालेर अर्को नयाँ बनाइयोस्, कहीँ फालियोस्, कहीँ राखियोस्, त्यो तपाईँलाई त्यो सवारी साधनको के महत्त्व छ? तपाईँले जब छोडेपछि सवारी साधन तपाईँले छोड्नुभयो, तपाईँलाई त्यो सवारी साधन मन परेन छोड्नुभयो भने वा यो सवारी साधन तैँले काट्न पाइँदैन, यसलाई टुक्र्याउन पाइँदैन, यसलाई फाल्न पाइँदैन तपाईँ भन्नुहुन्छ, जेसुकै गर्छ उसले। हो, त्यस्तै यो जीवले छोडेपछि यो सवारी साधन जेसुकै गरोस्, यसलाई जीवको कुनै महत्त्व हुँदैन, मतलब गर्दैन भने जस्तै त्यो यसले छोडेपछि यो जोसुकैले खाओस्, जनावरले खाओस्, जलचरले खाओस्, थलचरले खाओस्, जोसुकैले खाओस्, आगाले खाओस्, जमिनमा पुरियोस्, माटाको माटो के के पुर्छ, के खान्छ यसले? यो देह खान्छ। अग्नि यो जुन तेजमा पुग्छ सूर्यमा, वायु वायुमा जान्छ, यो रगत पानी पानीमा मिल्न जान्छ, यो मासु खान्छ। अरू के खान्छ? एउटा चिज खान्छ उसले। त्यस्तै तपाईँको सवारी साधन तपाईँले बेचिसकेपछि खबरदार यसलाई तैँले कुनै किसिमको दुःख दिन मिल्दैन भनेर हुँदैन, उसको खुसी, छोडेपछि जेसुकै गरोस्। त्यस्तै यो जीवले द्रष्टा बनाइन्जेल यो छ ठिक, जब द्रष्टा बनाउन छोड्यो, उपाधि बनाउन छोड्यो नि, उपाधि बनाउन छोड्यो, छोडेपछि यो यहीँ हातैमा छ, आफ्नै देहमा छ, तर उसले उपाधि बनाउन छोडेपछि यो गइहाल्छ, सिद्धिएर जान्छ, कुहिएर जान्छ, हेर्दा हेर्दै गनाएर यहाँ झरेर जान्छ उपाधि बनाउन छोडेपछि। त्यस कारणले यो देह कहाँको देह, कहाँको प्राण, जीव यो देह भनेको त कहाँ हो, कहाँको पुछारको, जीव भनेको कहाँ हो, कहाँको सिरानको। भनेपछि जीवलाई हेरेर मान्छे गरिब छ, मान्छे सक्ने छ, मान्छे नसक्ने छ, त्यो तुलना होइन। जीव आफ्नो ठाउँमा ठिक छ, यो देह आफ्नो ठाउँमा ठिक छ।
उपाधि बनाइन्जेल यो ठिक छ। जब यसले उपाधि बनाइ छोडियो, तपाईँले चढिन्जेल तपाईँको गाडी घोडा हो, तपाईँको हातमा छ, तपाईँले छोडेपछि छोडियो, अर्काले लिएर हिँड्छ। बेकाम नकाम हुन्छ, बेकाम हुन्छ त त्यसले पनि छोड्छ। भने जस्तै यो जीव अनि अज्ञान अवस्थामा जस्तो महु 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 मनसष्टा इन्द्रियाणि प्रकृति थानी कर्षति, अज्ञान अवस्थामा महु महु भनेर हिँड्छ, त्यो दुःख पाउँछ। त्यसैले हो पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्ममा गरिएका कर्महरू भोग गराउने अज्ञान अवस्थामा मुक्त अभिमानी मुक्तो हि बद्ध्या बद्ध्य भिवन्नपि किं वदन्ति य सत्येहं यामतिर सा गतिर भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, तपाईँले केही गर्नै पर्दैन। अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुँदैन। यो देहलाई लाख प्रयत्न गर्नुहोस् मुक्त हुन्न। मुक्त वस्तु तपाईँले जतिसुकै यहाँ दबाइराख्नु स्वतः मुक्त हुन्छ। मुक्तो भिमानी मुक्तो हि बद्ध्या बद्ध्य भिमन्नपि किं वदन्ति य सत्यं यामतिर सा गतिर भवेत्। स्वतः मुक्त हुन्छ जतिसुकै प्रयत्न गरे पनि। अमुक्त वस्तु मुक्त हुँदैन। त्यसो हुँदाखेरि तपाईँ केही गर्ने हो भने मुक्तिको लागि केही नगर्नु, संसारको लागि सबै गर्नु। ल यही हो। तपाईँ मुक्त हुन चाहनुहुन्छ, गरेको छोड्नुहोस्, जानेको भुल्नुहोस्। संसारतिर हेरेपछि संसारमा, यो संसारमा हेरेपछि यो विषय वासनामा गयो, भित्र हेरेपछि मुक्ततिर गयो। भित्र फर्किनुहोस्, मुक्त हुन्छ सबै यता छोडेर, यता फर्किनुहोस् संसार हुन्छ। त्यो तपाईँको कुरो, यो कुरो त्यस अर्थले मुक्त स्वतः मुक्त छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन। यो कारण यही हो भन्दै म आजका मेरा भनाइ यहीँ अन्त्य गर्छु। फेरि यस्तै विषयवस्तु लिएर आउनेछु। तबसम्मको लागि हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।